कलाकार क्षेत्रबाट पनि हाम्रै चलेका कलाकारहरूले पनि मलाई धम्की समेत दिनुभयो, तैँले बिर्खको कति पैसा खाएको छस् होइन, बिर्खको नाम पैसा उठाएर, जस्तो उहाँसँग मेरो सानो नर्मल डिस्कस भएको थियो, त्यो कारणमा चाहिँ ठ्याक्कै बिर्ख भाइको नाम ल्याएर तिमीले बिर्ख भाइको पैसा कति खाएको छ, तिम्रो सब डिटेल्स ल्याएर प्रेस मिटिङ गर्छु भन्दै हुनुहुन्थ्यो होइन। गर्नु मलाई केही फरक पर्दैन भन्थेँ मैले। त्यस्ता आरोप त यति आछन् नि कुरै छोडिदिउँ कि हाम्रो कलाकारभित्रबाट पनि छन् एकदम हुन्छ नि।
कतिको पिन्च हुन्थ्यो?
जस्तो मैले अब यो भाइलाई सपोर्ट गर्नु भनेको मेरो स्वार्थ होइन कि होइन, म त्यस्तो खानै लाउनै नपाएकोमा उसलाई एउटा बिरामी ब्लड क्यान्सर जस्तो भाइलाई युज गरेर म अगाडि बढ्नु भनेको त जिन्दगीमा त्योभन्दा ठुलो पाप कुरा के होला र।
हाम्रो पवित्र नाता, हाम्रो सम्बन्ध कि त भगवान्लाई थाहा होला कि त हामी दुई
ए तिम्रो मेरो सम्बन्धलाई पनि औँला उठाएर
त्यस्तो भन्नुभयो अरे। अनि प्लस अनि मैले यसो लगायो भने अब म कि नाङ्गै हिँड्नु त, कपडै नलगाएर भन्नु त, अनि कपडा राम्रो लगाएर हिँड्छ भनेर त्यतिसम्म भन्नुभयो। अनि प्रायः
हेर त, मैले हरेक ठाउँमा भाइ भाइ लेखेर हाल्छु, अनि उसको मेरो भाइको सम्बन्धमा औँला उठाउनु भने कस्तोसम्मको सोच हो भने कि पैसा नै सबैभन्दा ठुलो रहेछ जस्तो लाग्छ क्या मलाई।
होइन, यस्तै छ कि समाजको नियतै यस्तै हुन्छ। अहिले चाहिँ पैसा नै ठुलो रहेछ।
पैसा नै ठुलो रहेछ सम्बन्ध साथ भन्दा पनि। यदि मैले साथ दिएर मसँग पैसा गर्ने सपोर्ट गर्ने मान्छे नभए भए मैले बिर्ख भाइको यो अवस्था बनाउन सक्दिनँ नि त। त्यही भएर अहिलेको टाइममा चाहिँ पैसा नै रहेछ कि। बिरामीले लाउन पाउँदैन भने, बिरामीले खान पाउँदैन, बिरामीले राम्रो लुगा लाएर हिँड्न पाउँदैन, राम्रो फोन चलाउन पाउँदैन, त्यो भनेको हाम्रो एउटा एकदम सानो सोच हो कि। मैले चाहिँ उसलाई खुसी, उसले आइफोन बोकेको थियो नि त एउटा, कति कति कमेन्टमा मैले देखेँ, अनि मैले हाम्रैतिरको पनि देखेँ, मैले नै भने हो बोक भनेर। उनलाई गिफ्ट पठाउँदा पनि उनले खोलेको थिएनन् कि। मैले भने तिम्रो खुसीको लागि पठाएको गिफ्ट हो, अरूको लागि किन डराउनु भनेर। बिरामीलाई हौसला दिने हो कि तैँले यो चलाएछन्। कतिपय मान्छेले तिमी यस्तो लुगा नलाएर हिँड, बिरामी भएरै बस, बिरामीको जस्तै अनुहार गरेर बस अनि सहयोग आउँछ। त्यो भनेको एउटा सेल्फिस भन भयो कि। यिनलाई त हामीले जति खुसी राख्यो, यिनले चाहेका कुराहरू हामीले अगाडि बढायो भने पो यिनी अनि कन्फिडेन्स बढ्ने नि त, ला सबैजनाको सपोर्ट छ। सब एउटा सौभाग्य केटी मान्छेको लागि एउटा सौभाग्य भन न, सिन्दुर, हातमा चुरा, गलामा पोते, अनि बुढा सँगसँगै टकटक ब्याग बोकेर हिँड्न चाहिँ कसलाई रहर लाग्दैन होइन, जसलाई पनि लाग्छ।
मङ्गलसूत्र।
छिटो दिदीले बिहा गरेर भिनाजु पाएर अब दिदी भिनाजुसँग सँगै म यसरी अन्तर्वार्तामा आउन पाऊँ भन्ने आशा छ।
तपाईँले देख्नु भएको छ कि छैन?
हजुर, अब देखे पनि म कसरी यहाँ देखाउन मिलेन। सायद गाह्रो नै हुन्थ्यो होला त्यतिखेरको सुरुको सिचुएसनमा। हामीले सुरुमा हजुरहरूसँग पनि त भेट्दाखेरि दिँदाखेरिको मेरो अवस्था कस्तो थियो, गाह्रो लगभग अब के भनौँ सम्भावना।
जन्मदिनको फेरि पनि बिर्ख भाइलाई एकदमै धेरै शुभकामनासँगै संचिता आज सँगै हुनुहुन्छ, एकदमै खुसी देखिनु भएको छ। हार्दिक स्वागत छ मेगास्टार टिभीसँगै आर्टिस्ट मिडियामा।
धन्यवाद दिदी,
धन्यवाद। के अरे सर्वप्रथम पहिला त म तिमीलाई ह्याप्पी बर्थडे भन्छु। यिनको बर्थडेमा चाहिँ म अस्ति थिएन नि त, उता पोखरा कुसमा सुटिङ थियो, ठ्याक्कै यिनको बर्थडे पर्ने, अनि म अलिकति अगाडि जाने बेला भएको थियो, त्यही पनि मैले आज चाहिँ भाइलाई म त्यो दिनको पुरा गर्छु भनेर केक चाहिँ काटेँ कि।
thank you ma'am.
खुसी हुनुहुन्छ नि? अस्ति त अलिअलि दुखी दुखी देखिनु भएको थियो होइन, संचिता दिदी हुनुहुन्न यताउता भनिरहनु भएको थियो।
आज त एकदम धेरै खुसी छु,
तपाईँले धेरैले प्रश्न गर्नुभयो होइन, सम्बन्ध बिग्रियो कि क्या हो भनेर।
जस्तो यिनको अब अघि पछि सबै सँगै भएर नि हामी ठ्याक्कै यिनको बर्थडेमै म भइदिएन कि, अनि मान्छेलाई त अकस्मात हुन्छ नि, मैले पनि क्वेसन गर्छु त्यस्तो भन्छ नि, तपाईँ बर्थडेमा हुनु भएन किन, बिर्ख भाइसँग के भयो, तपाईँहरूसँग झगडा भयो कि के, म्यासेजमा कति धेरै माया कि दर्शकको, यो भनेको हामी दुईजना अलग नहोस्, उसको केयरिङ गरिराखोस् भनेर चाहिँ त्यो माया हो नि त। तर हामी छुट्टिएको छैनौँ, म सुटिङको कारणले चाहिँ टाढा भएको हो, त्यसैले मैले आज चाहिँ बर्थडे स्पेसल।
कस्तो लाग्यो आज चाहिँ तपाईँको बर्थडे मनाउनु पाउँदा?
एकदम रमाइलो अनि खुसी छु।
दिदीको लागि के भन्नु मन छ आज भनिदिनु त, तपाईँको जन्मदिन हो नि त।
दिदीको लागि त मेरो मनभरि साझे भयो नि भन्छ नि, एउटा भनेर भन्नुभन्दा नि पहिला मनदेखि नै त्यो कुनै दिन भनौँला म पनि, आज चाहिँ नभन्ने।
आज भनिदिउँ न जन्मदिन विशेष।
भन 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 के हुन्न।
दिदीको रूपमा चाहिँ तपाईँले के देख्नुहुन्छ भन्नु त?
मैले धेरै इन्टरभ्यूमा नि भनेको छु, धेरै अन्तर्वार्तामा भनिरहेको छु, तर म दिदीभन्दा नि उहाँलाई दाइ भनेर रुचाउँछु क्या। त्यति धेरै शक्तिशाली क्षमता भएको मान्छे लगभग यो उमा नारी यस्तो हुन्छ भने जस्तो लाग्दैन थियो कि। मेरो एउटा सिङ्गो परिवारको सबैको, किनकि त्यो नै दिनु कर्तव्य निभाउनु भएको छ नि, दाइ बुवा आमा दिदी अरू नभए पनि तर उहाँले एक्लै ह्यान्डल गर्नुभएको छ। मलाई परिवार नभए जस्तो फिलै गराउनु। अलि म स्याड भयो भने किन के भयो तिमी टेन्सन नल्याउन म छु, त्यो नै मेरो लागि हौसला, त्यो बयानको साध्य नै छैन।
दिदीको साथ नपाउनु भएको भए चाहिँ आज बिर्ख भाइको अवस्था के हुन्थ्यो होला?
सायद गाह्रो नै हुन्थ्यो होला त्यतिखेरको सुरुको सिचुएसनमा। हामीले सुरुमा हजुरहरूसँग पनि त भेट्दाखेरि दिँदाखेरिको मेरो अवस्था कस्तो थियो, गाह्रो लगभग अब के भनौँ, सम्भावना अलिकति गाह्रो नै हुन्छ जस्तो।
अहिले चाहिँ कतिको कन्फिडेन्ट लेभल बढिरहेछ तपाईँको? अब चाहिँ म निको हुन्छु है, अब चाहिँ म निको हुनुपर्छ, यति धेरै सपोर्ट साथ दिने परिवार होइन दर्शकहरू पाउनु भएको छ नि त, अब चाहिँ मैले के गर्नुपर्छ भन्ने हौसला कतिको आउँछ आफूमा?
हौसला चाहिँ अब दिदीहरू सबैजनाले गरेको माया सबैको हौसला देख्दा त अब हुन्छ। अब त्यो मैले हुने होइन, रोगले अब त्यतिखेर अब मलाई त के लाग्छ भने मलाई जति गाह्रो पीडा भए पनि यत्रो नेपाली मेरो भगवान रूपी दर्शक श्रोताहरू मेरो लागि त्यत्रो आमाहरू दिदीहरू रोएको देख्दा होइन मैले उनीहरूलाई खुसी पार्छु पार्छु भन्छु, तर वास्तविक पीडा त मलाई थाहा नै, त्यो कन्ट्रोल नै हुँदैन कि।
रुम रुम लागिहाल्छ। आज त नरुने है।
आज चाहिँ बर्थडेको दिन हो, किनभने आज त जन्मीको दिन हो। जन्मीको दिनमा चाहिँ कहिले पनि आँसु झार्नु हुँदैन, खुसी हुनुपर्छ। तिमी त अब तिम्रो खास जन्मेको दिन पनि र अर्को रोगलाई पनि हुन्छ नि पछाडि पारेर फेरि नयाँ जन्म लिएको मान्छे हो नि त तिमी त। त्यही भएर आज रुनु चाहिँ हुँदैन, आज चाहिँ हाँस्नु।
तपाईँले भेट्दाको बिर्ख र अहिलेको बिर्खमा के फरक पाउनुहुन्छ?
म त धेरै फरक पाउँछु नि। त्यति बेलामा मैले जुन यिनलाई बेडमा देखाएको थिएँ नि होइन, आफू पनि थियो मसँग, त्यो अवस्थाको बिर्ख र अहिलेको यो अवस्था हाम्रो सबै अब देख्दाखेरि कस्तो लाग्छ भने मान्छेले चाह्यो भने चाहिँ के नहुने रहेछ र जिन्दगीमा, चाहनुपर्ने मात्रै रहेछ, पैसा नै सबैभन्दा ठुलो रहेछ जस्तो लाग्छ क्या मलाई।
अहिले चाहिँ पैसा नै ठुलो रहेछ।
पैसा नै ठुलो रहेछ, सम्बन्ध साथ भन्दा पनि यदि मैले साथ दिएर मसँग पैसा गर्ने सपोर्ट गर्ने मान्छे नभए भए मैले बिर्ख भाइको यो अवस्था बनाउन सक्दिनँ नि त। त्यही भएर अहिलेको टाइममा चाहिँ पैसा नै रहेछ कि।
आरोप प्रत्यारोपहरू कतिको सहनु पर्यो बिचमा तपाईँले?
मैले त धेरै सहनु पऱ्यो नि आमामा। अब हाम्रै कलाकार क्षेत्रबाट पनि हाम्रै चलेका कलाकारहरूले पनि मलाई धम्की समेत दिनुभयो, तैँले बिर्खको कति पैसा खाएको छस् होइन, बिर्खको नाम पैसा उठाएर, जस्तो उहाँसँग मेरो सानो नर्मल डिस्कस भएको थियो, त्यो कारणमा चाहिँ ठ्याक्कै बिर्ख भाइको नाम ल्याएर तिमीले बिर्ख भाइको पैसा कति खाएको छ तिम्रो सब डिटेल्स ल्याएर प्रेस मिटिङ गर्छु भन्दै हुनुहुन्थ्यो होइन, गर्नु मलाई केही फरक पर्दैन भन्थेँ मैले। त्यस्ता आरोप त यति आछन् नि कुरै छोडिदिउँ कि हाम्रो कलाकारभित्रबाट पनि छन् एकदम हुन्छ नि।
कतिको पिन्च हुन्थ्यो?
जस्तो मैले अब यो भाइलाई सपोर्ट गर्नु भनेको मेरो स्वार्थ होइन कि होइन, म त्यस्तो खानै लाउनै नपाएकोमा उसलाई एउटा बिरामी ब्लड क्यान्सर जस्तो भाइलाई युज गरेर म अगाडि बढ्नु भनेको त जिन्दगीमा त्योभन्दा ठुलो पाप कुरा के होला र होइन। मैले त उसको सहारा भाइ छैन दाइ छैन, यत्रो म कति महिना भयो, हामी 6 महिना भयो है भाइ तिमीसँग, मैले जुम्लाको एउटा एटलिस्ट उनको फ्यामिली नभए पनि जुम्लाको हुन्छ नि, उनको एउटा मान्छेले यो बिर्ख चाहिँ हाम्रो आफन्त हो है बहिनी तिमीले यसरी सपोर्ट गरिदिइरहेको छौ भन्ने मान्छे भेटाएको छैन कि मैले कलमा चाहिँ एउटा मान्छेको म्यासेज आएन कि।
7 महिना
भनेपछि यस्तो अवस्थाको भाइलाई मैले सपोर्ट गरौँ, साथ दिउँ होइन, अगाडि बढाउँ भनेर। तर हाम्रो इन्डस्ट्रीको भित्रको मान्छे त खासै
कतिको सञ्चितालाई चाहिँ इन्डस्ट्रीभित्रको मान्छे देख्दाखेरि चाहिँ कहिलेकाहीँ यो इन्डस्ट्री नै त्यागौँ कि क्या जस्तो भाइब्स आउँदैन?
होइन, धेरै राम्रो मान्छे पनि हुनुहुन्छ, किनभने धेरै हामीलाई हाम्रो अग्रज कलाकारहरू हेर्छु, जस्तो हामीभन्दा धेरै लेजेन्ड लेजेन्ड कलाकारहरू, पहिलाको कलाकारहरू कति मान सम्मान छ उहाँहरूप्रति, हामी कलाकारप्रति कति इज्जत गर्नुहुन्छ, कति राम्रोसँग बोल्नुहुन्छ होइन। तर अहिलेको मान्छेहरूसँग अलिकति के छ भन्दाखेरि हामीभन्दा अग्रज या हामीभन्दा अगाडि आएको कलाकार या पुरानो कलाकार या पुरानो भए पनि यिनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ छैन कि अहिलेकोमा। त्यो देख्दा चाहिँ वाक्कै लाग्छ।
वाक्कै लाग्छ। बिर्ख भाइले पुरानो बिर्खलाई कतिको मिस गर्नुहुन्छ कहिलेकाहीँ?
पुरानो त्यो त भइहाल्छ नि। अब भन्छ नि मान्छे जे जस्तो भयो भने आफ्नो धरातलले चाहिँ भुल्नु जस्तो लाग्दैन कि।
हुन्छ।
सकु धरातल भुल्ने मान्छे मान्छे जस्तो पनि लाग्दैन, किनकि भोलि वा ऊ करोडपति नै किन नबनोस् वा भोलि महलमै बसोस्, तर उनी हिजोको दिनमा स्ट्रगल त झुपडीबाट नै सुरु भयो नि त। तर धरातल चाहिँ सबभन्दा मेरो इम्पोर्टेन्ट पार्ट चाहिँ त्यो भन्छु, किनकि त्यहीले नै मान्छेलाई माथि पुर्याउने हो नि त। सङ्घर्ष दुःख गर्छ सुरुमा त्यो जिरो लेभलदेखि नै भएको नै, त्यसलाई म कहिले भुल्दैन।
जिन्दगीले कस्तो पाठ सिकायो आज भनिदिनु त बिर्ख भाइ?
जिन्दगीले त्यो पाटो सास भनेर पनि साध्य होला जस्तो लाग्दैन। जिन्दगीको सबै कुरा पोखेर मात्रै केही हुँदैन, हृदयमा एक हुन्छ, अरू जस्तो बाहिर मुखले एक गरेर भित्र व्यवहारमा त्यो चाहिँ अलिकति ऊ लाग्दैन मलाई।
के छ डाक्टरले के भन्नुभएको छ?
डक्टरप्रति पनि अब अलिकति आशा पलाएको। हिजोको दिनमा मलाई जुन 2 हप्तामा उहाँहरूले सम्भावना त अलिकति छैनै भनेर जुन त्यतिखेर म निकाल्नु भयो नि त मलाई, त्यो देख्दा अहिलेको देख्दाखेरि अब के हुन्छ कि अब डराउनु हुन्न है, अब तिमीले हिम्मत गर्नुपर्छ, मान्छे रहेछ तिम्रो साथ सपोर्ट रहेछ। किनकि उहाँ अलिकति त्यतिखेर कोही छैन केही छैन अब भन्दाखेरि उहाँलाई पनि एउटा के लाग्यो भनेपछि त्यो पेमेन्ट जुट्दैन कि त्यस कारण त्यो देख्दाखेरि अलिकति मलाई धेरै, किनकि त्यो टेन्सनले पनि म बिचमा धेरै गाह्रो भयो कि मैले किनकि सोचिरहन्थेँ ननस्टप सोच्न।
एक्लैले सक्दैन भन्ने भयो होला कि।
अब साँच्न त हेर्नु घर सबै भएकोले म हरेक गर्छु त्यो बेडमा सुत मात्रै भन्नेहरूलाई त सोच्न किनकि बाध्य हुन्छ भने झन् मेरो सिचुएसन, मेरो अवस्था, मेरो फ्यामिली ब्याकग्राउन्ड, मेरो पारिवारिक स्थिति हरेकले गर्दा मलाई गाह्रो थियो नि त। अब दिदी हामी पछि जोडिसके, दिदीको हौसला साथ सपोर्ट पाएको, ए अब त छ है, अब मैले पनि दिदीको लागि भए पनि र मेरो भगवान् रूपी दर्शक श्रोताले मलाई माया गर्नेहरूले त्यति धेरै सपोर्ट गरेको देख्दा होइन म उनीहरूको कारणले मैले केही ऊर्जाहरू चाहिँ गर्नुपर्छ है भनेर अहिले जति भित्र पीडा भयो भने म किनकि उहाँहरूकै अगाडि हाँसेर हाँस्न चाहिँ बाध्य हुन्छु क्या।
हाँस्नु पनि पऱ्यो नि अब त।
एकदमै धेरै।
अब चाहिँ डाक्टरले निको हुनुहुन्छ, तपाईँलाई केही हदसम्म कम भएको छ भन्नुभएको छ कि छैन, र अब कति के रकम लाग्छ?
हजुर, अब त्यो मेरो हातको कुरा पनि छ, किनकि मैले आत्मबल कति बढाउँछु, मैले कति टेन्सन लिन्छु। ब्लड क्यान्सर भन्ने एउटा कस्तो रोग हो भनेपछि दबाई खाँदा बित्तिकै दबाईले मात्रै ठिक हुने, दबाईले मात्रै सन्चो हुने पनि होइन त्यसमा, किनकि मेरो पनि कन्फिडेन्स चाहिन्छ। जब मैले आत्मबल घटाइनँ अनि म ठिक हुन्छु भने मैले अब सबै कुराहरू फलो गर्दै गएँ, मैले त्यस्तो गरेँ भने अब म नै चाँडो सन्चो हुने, मैले दिन प्रतिदिन त्यही टेन्सनहरू त्यो त्यस्तै लगेर झन् मलाई गाह्रो झन् गाह्रो हुँदै गयो। अब यो त पर्सेन्टहरू बढ्दै जाने हो, स्टेजहरू बढ्दै गयो भने अनि पछि अलिकति गाह्रो नै होला जस्तो छ।
तपाईँले परिवार पाउनु भएको छ, यति धेरै सपोर्ट गर्ने होइन, दिदीको माया आमाको माया पाउनु भएको छ नि त।
हजुर,
अब आज यो खुसी पनि सेयर गरौँ न, तपाईँले एउटा त्यो आत्मीयता, एउटा राम्रो परिवारको साथ, सपोर्ट, माया, हौसला सबै पाउनु भएको छ कि कसरी लिनुहुन्छ यो परिवारलाई?
नै खुसी त खुसी छु, तर यो खुसी भन्ने कुरो खासै सेयर गरेर पनि सकिँदैन। हेर्नु, खुसी म यति खुसी छु, म यस्तो छु त्यस्तो भन्नुभन्दा नि अब त्यो त के रियाक्सनले पनि फरक देखाउँछ। त्यो खासै खुसी सेयर गरेर पनि सकिँदैन जस्तो लाग्छ मलाई।
सकिँदैन है।
हजुर।
मैले अघि सोधेको थिएँ तपाईँलाई के कति रकम लाग्छ बिर्ख भाइ भनेर
ए मेरो अहिले समथिङ हाम्रो 20 जति खर्च भयो होला है दिदी, 20 जति भइसक्यो। अब मैले ननस्टप 2 वर्ष ट्रिटमेन्ट गर्नुपर्छ, 2 वर्षसम्म दबाई खाँदासम्म अब कति समथिङ 50-60 माथि नै लाग्छ।
है।
हजुर, 2 वर्ष भनेको सानो कुरा पनि होइन। अब 2 वर्षसम्म मैले ट्रिटमेन्ट, फेरि ब्लड क्यान्सरको दबाईहरू कति खानुपर्छ है दिदी, महिनाको 80-90 हजारको त दबाई जान्छ, आउने जाने दबाई गरेर। अनि
के छ सहयोगहरू कतिको उठाइराख्नु भएको छ अहिले?
होइन, सहयोग त यिनलाई जब मैले सबैजनासँग भनेँ नि त मेरो फेसबुक मार्फत, टिकटक या जताततै भनेपछि सहयोग चाहिँ राम्रै आएको हो होइन। तर अब अहिले चाहिँ मैले मेरो थ्रुबाट चिनेको मान्छेहरू जतिबाट सहयोग आउनु आइसक्यो कि अब त्यही मान्छेले रिपिट गर्ने कुरा भएन होइन, कि म जस्तै अर्को मान्छे पनि उठ्दै गयो उसको थ्रुबाट पनि आउँथ्यो। सहयोग चाहिँ भाइलाई उठेको, दर्शकहरूले एकदमै माया गर्नुभयो। तर कस्तो हुन्छ भने त्योलाई केही टाइमको लागि सहयोग भयो कि अब अहिले चाहिँ अलिकति कम भइरहेछ। अब अलिकति टेन्सनको बाटो पनि छ कि आफू। अब कस्तो हुन्छ भने अब मैले यो कामहरू लिइसकेँ, मान्छेले अनेकौँ थरीका कुराहरू गरिरहेको हुन्छन्, तर भित्र कुरा मलाई थाहा छ नि त, यिनलाई कति पैसा कहाँ खर्च भइरहेछ, कसरी भइरहेछ। यथा दर्शकहरूको माया पाएर मैले आज बिर्खलाई अलिकति उहाँहरूको सामी राम्रो बनाउन सकेँ। भोलि बाई the way केही कमी कमजोरी भयो या पैसा सहयोग उठेन भने त मलाई कस्तो हुन्छ होला भनेर म एकदम सोध्छु कि। त्यही भएर अहिले चाहिँ सहयोगहरू अलिकति कम भइरहेछ कि, त्यो चाहिँ एउटा टेन्सनको पार्ट चाहिँ छ अर्को।
अलिक कम भइरहेको छ।
कम भइरहेछ एकदम। अब किनभने पहिला सुरु सुरुमा चाहिँ राम्रो सहयोग गर्नुभयो धेरै दर्शकहरूले। उहाँ भन्छु नि विदेशमा बसेर यस्तो गर्मीमा पसिना बगाएर होइन एउटा नेपालीलाई परेको पीडा यहाँ हाम्रो नेपालमा भन्दा पनि विदेशीमा एकदमै मनकारी हुनुहुन्छ क्या उहाँहरू चाहिँ। उहाँहरूले सहयोग गरेर देखेर मलाई यति खुसी लाग्छ नि, आफ्नो पसिनाहरू बगाएर पनि एउटा नेपालीलाई बचाउनु पर्छ है भन्ने धारणा चाहिँ कतिसम्म के सायद त्यस्तै हाम्रो नेपालमा भइदिने नेपालीहरूले गरिदिएको भए अझ धेरै राम्रो हुन्थ्यो होला।
तपाईँले बाहिरबाट चाहिँ तपाईँलाई सहयोग गर्नेहरूबाट चाहिँ कतिको हौसला प्रदान गर्नुहुन्छ, हुन्छ नि हामी सहयोग गर्छौँ, टेन्सन नगर्नु भन्ने खालका?
अब त्यस्तो त धेरैजनाले भन्नुहुन्छ, अब त्यसमध्ये पनि धेरैजनाले गर्नु पनि भएको छ सहयोग। अब सहयोग अलिअलि सहयोग आउँदा आउँदा अवश्य खुसी त भइन्छ नि। यस्तै दिन प्रतिदिन भएको भए चाहिँ म चाँडै सन्चो हुन्थेँ कि, ठिक हुन्छ होला। अब सहयोगहरू नआयो भने अब एक्लै दिदीले पनि यत्रो गर्नुभयो, अब त्यस्तै सधैँ एकजनाले गरेर पनि हुँदैन। फेरि मेरो एउटा आफ्नै फ्यामिली ब्याकग्राउन्डमा त्यस्तै छ, त्यस कारणले कतिखेर टेन्सन पनि अब आजको जस्तो सबैले सहयोग गरे भन्दैमा भोलिको दिनमा सबैले सधैँ गरेर पनि साध्य हुँदैन, सक्छन् जस्तो लाग्दैन। यति चाँडै मेरो यो तलको भाग अलि चल्ने भएको भए म के काम गरेर पनि अब हुन्छ नि त। अब मेन कुरो भने त आफ्नै हो कि छिटो तलको शरीरहरू चलेको भए म काम गर्न सक्ने भए केही नभए पनि 10-15 हजार जति महिनाको कमाउन सक्ने भए अझै मलाई सहज हुन्थ्यो होला जस्तो लाग्छ।
कहिलेकाहीँ अत्यास लाग्छ कि लाग्दैन बिर्ख भाइलाई, फेरि त्यही बिर्ख हुन पाएँ, म यसरी गीत गाउन पाएँ, स्टेजतिर हिँड्न पाएँ होइन भन्ने कतिको अत्यास लाग्छ तपाईँलाई?
यस्तो त्यो त सबैलाई पनि हो, किनकि तब बिमारी भइसकेपछि म सन्चो कहिले होला भनेर जसलाई पनि लाग्छ, किनकि त्यो बेलाको पल सबैसँग यसरी अब 7 महिनाबाट 8 महिना हुन लाग्यो, म रुममै गुम्सिनु, म हस्पिटलमै गुम्सिनु भन्दा म बाहिर सबैजनासँग यसरी हाँस्न पाएँ, डुल्न पाएँ, काम गर्न पाएँ, कति धेरै फ्रेस हुन्थ्यो होला, काम पनि गर्न पाउँथेँ होला। त्यो जसलाई पनि अफसले हुन्छ।
त्यो गीतहरू कतिको निहाल्न मन लाग्छ कहिलेकाहीँ एक्लै घर रुममा बस्दाखेरि?
एकदमै दिदी, खासै म अझै पनि भन्छु कि खासै म गीत गाएर गायक बन्न लायकको मान्छे पनि होइन, किनकि म गायक बन्छु भनेर पनि यो क्षेत्रमा आएको होइन। तर अहिले यद्यपि खोइ कसरी म भएँ गायक, तर मलाई एउटा सङ्गीत अहिले कस्तो लाग्छ भनेपछि मेरो यो सबै दुःख कष्ट सबै भुलाउने एउटा पात्र जस्तो लाग्छ क्या मलाई।
तपाईँले सुरुमा के गर्नुहुन्थ्यो त?
म सुरुमा यता आउँदाखेरि सेक्युरिटीमा नै काम गरेँ मैले, अनि मैले वेटरमा नै काम गरेँ हो। सुरुमा म जुम्लाबाट आउँदाखेरि म त्यतिखेर कति थिएँ कि 12 वर्षको थिएँ होला।
ओहो।
फर्स्ट गीत गाउँदाखेरि मेरो त्यही 11 वर्षकोमा मेरो फर्स्ट गीत रेकर्डिङ भयो। अनि त्यतिखेर 12 वर्षको थिएँ म सानो, त्यतिखेर मलाई काम चाहिँ दिँदैन थिए होइन। मैले सुन्धारातिर काम गरेँ हो, त्यतिखेर वेटरमा काम गरेँ। अनि त्यहाँ गरिसकेपछि पछि अब म अलिकति सानो बच्चा बच्चा अब त्यो धेरै न हरेक कुराहरू खप्न सक्दैन थिएँ कि त्यहाँको त्यो टर्चरहरू कामहरू अब होटल म्यानेजमेन्टमा कस्तो हुन्छ, अनि त्यो नसकेपछि पछि अब हुँदैन म केही गर्नुपर्छ भनेर म सेक्रेटरीमा गएपछि फेरि सेक्रेटरीमा मेरो उमेर पुगेको थिएन कि एज उमेर नपुग्ने, अब त्यसरी खट्न सक्दैन थियो। कामहरू त थुप्रै गऱ्यौँ, त्यो कामको साध्य नै छैन, कामै नगरेर त यहाँ खाना त कसरी मिल्छ। तर घरबाट चाहिँ आउँदाखेरि चाहिँ म एउटा गीत गाउँछु भनेर चाहिँ पछि मलाई चाहिँ भूत चढेको चाहिँ हो, गीतै गाउँछु भनेर चाहिँ गाउन आएको।
अब भनिदिनु न दिदीको लाइफमा चाहिँ अलिकति के कुराको खाँचो देख्नुहुन्छ तपाईँले?
भन्ने
कम्ती बाटी छ यो केटी, ती बाटी चाहिँ मलाई अघिदेखि के क्वेसन आउँछ भनेर भन भन के हो नि हो र। तर
के कुराको?
भन्नै पर्यो है, नभने नहुने।
बाटो मान्छेको कहाँ मुख थाम्नु।
अब उमेर पनि पुगिसक्यो दिदीको, एज नै भइसक्यो, छिटो दिदीले बिहा गरेर भिनाजु पाएर अब दिदी भिनाजुसँग सँगै म यसरी अन्तर्वार्तामा आउन पाऊँ भन्ने आशा छ।
ए तपाईँले देख्नु भएको छ कि छैन?
हजुर, अब देखे पनि म कसरी यहाँ देखाउन मिलेन।
कहिलेकाहीँ त सौभाग्यको रहर हुन्छ अरे के संचिता, होइन? कतिको रहर लाग्न थालेको छ आजभोलि चाहिँ?
यो केटी मान्छेलाई सोध्नु, यदि तिमी पनि हेर कि केटी मान्छेलाई
अलिअलि सिन्दुर त देखिरहेको छु है फेरि।
त्यस्तो केही होइन होइन, खास म सुटिङबाट आएको थिएँ त्यही भएर हो।
कि बिहे गरेर आउनुभयो त्यो?
यस्तो होइन, बिहे गरेर म तिमीहरूलाई लुकाउनु पर्ने कुरा नै छैन नि होइन। यस्तो अहिलेको हेर उमेर भयो, अब मन मिल्ने मान्छे किन नहुनु भइहाल्छ होइन। मन मिल्ने मान्छे भयो भने बिहे गरिन्छ, त्यो हुने कुरा नै हो। एउटा सौभाग्य केटी मान्छेको लागि एउटा सौभाग्य भन न, सिन्दुर हातमा चुरा गलामा पोते अनि बुढा सँगसँगै टकटक ब्याग बोकेर हिँड्न चाहिँ कसलाई रहर लाग्दैन होइन, जसलाई पनि लाग्छ।
मङ्गलसूत्र।
त्यो टाइम आउँछ, तिमीहरू आत्तिनु पर्दैन, म तिमीहरूलाई बोलाइहाल्छु।
सुटुक्क गर्नु पाइँदैन नि फेरि, सुटुक्क।
सुटुकै गर्दिनँ म, सुटुकै यदि बाइद वे मैले सुटुकै बिहे गरेँ भने पनि म चाहिँ के भन्छ नि त्यो पार्टी चाहिँ दिन्छु क्या सबैजनालाई बोलाएर, त्यसरी चाहिँ म बिहे गर्छु, फ्ल्यास गर्छु, लुकाउन चाहिँ लुकाउँदिनँ म।
कस्तो केटा चाहिँ डिजर्भ गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई? थोरै प्रशंसा नै गरिदिउँ न होइन?
मलाई चाहिँ अब मलाई हेर कस्तो हुन्छ, अब धन चाहिन्न भने धन पनि चाहिन्छ हेर होइन। अहिलेको जमानामा अब सबभन्दा ठुलो कुरा मन हुनुपर्छ, धन मात्रै भएर पनि हुँदैन, मन हुनु पऱ्यो। बरु गरिबै होस् होइन, धनी नै हुनुपर्छ भन्ने छैन, तर हामीलाई हेरेर हाम्रो फिल्ड कस्तो छ भने हाम्रो फिल्ड भनेको फ्री नै हो कि, एउटा फ्री पन्छी घुमिरहेको हुन्छ नि त्यस्तो टाइपको हो। अब यस्तोमा चाहिँ हामीलाई बुझ्ने हुनु पऱ्यो कि सबैभन्दा कुरा यो मेरो बुढी हो, यसले गर्ने काम चाहिँ घरभन्दा बाहिर चाहिँ उसको पार्ट छुट्टै छ र घरमा चाहिँ मेरो बुढी हो भनेर सोच्ने मान्छे चाहिँ हुनु पऱ्यो कि, बुझ्ने मान्छे हुनु पऱ्यो। अब बिहे गरेर मात्रै छिट्टै फेरि डिभोर्स गर्नु, फेरि सम्बन्ध बिगार्नु भन्दा त अलिकति निहाल्नु पऱ्यो नि त होइन।
अब त धेरै कुराहरू सोच्नुपर्छ।
अबको त धेरै कुरा उमेर पनि भइसक्यो, अब 27 पुगिसक्नु लागिसकेँ भनेपछि त हेर अब 2-3 वर्षमा त बुढी हुन्छु म।
बुढी
अनि मैले फेरि केटा खोज्दै त्यस्तै ए अर्कोसँग बिहे गर्ने अनि फेरि डिभोर्स गर्ने भयो भने के हुन्छ? त्यही भएर बिहे गर्छु म, नगर्ने होइन। तर मलाई मेन मलाई सबभन्दा ठुलो कुरा मेरो मन बुझिदेऊ छैन। म अलिकति कस्तो छु भने फ्याट कुरा गर्ने मान्छे छु कि, मलाई पछाडि कुरा मन पर्दैन। म चाहिँ जे हो त्यही प्याचै बोल्ने, मुखनिर कुरा गर्ने त्यस्तो खालको छु। अनि अलिकति मलाई त्यो अन्याय कुराहरू सहन छैन कि, तिमीले देखाए पनि होला मलाई केही अन्याय लाग्नु बित्तिकै म स्टाटस लेखिहाल्छु होइन, त्यस्तो छु होइन।
स्टाटस
अब त्यो मलाई
अहिले त लेख्नु छोड्नु भयो।
होइन अहिले देखाएको छैन नि त त्यस्तो कुराहरू। हेर न अब कुनै कुरा फेरि तिमी छौ कि फेरि मलाई देखाउने फेरि
मैले देखाएँ होइन त्यसै।
होइन। अनि त्यस्तो कुराहरू आयो भने अनि त्यस्तो म मेरो स्वभाव चाहिँ त्यस्तो छ, तर म मनको त्यस्तो छैन। बिर्ख भाइलाई सोद्धा पनि हुन्छ, म खासै त्यो सेल्फिसपन होइन, मलाई त्यो केही लालच पनि हुँदैन, त्यस्तो छैन। अनि अब यस्तो मन भएको मान्छेलाई चाहिँ बुझ्ने भयो भने धन बन्ने त हातको मैला हो यार, भोलि बिहान जहाँनिर पनि कमाउन सकिन्छ कि। तर के हुनु पऱ्यो भने बुढाबुढीको सम्बन्ध भनेको एउटा आगो एउटा पानी हुनु पऱ्यो होइन। एउटाले घर जोगाए पो अर्को जोगिने हो नि त, छत बिना घर कसरी बन्छ र होइन, दुइटै बन्नुपर्छ क्या घर बन्नलाई। त्यही भएर त्यो बिस्तारै हुन्छ, तिमीहरू नआत्तिऊ।
को होला है त्यो लक्की मान्छे?
मलाई लाग्नु भयो होला।
तिमी फेरि यता आँखा नघुमाऊ फेरि।
यता वरिपरि अघि रमाइलो कुराकानी मात्रै गरेको मैले।
यता आँखा नघुमाऊ होला, मैले कति पो देखा जस्तो।
ओके, बिर्ख भाइलाई खुसी बनाउनको लागि पनि मैले अलिकति आज इन्टरटेन गराइदिएको मात्रै। र अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्न बाँकी के छ?
धन्यवाद।
बर्थडेमा गिफ्ट के के आयो, कसले सहयोग गर्नुभयो त्यो पनि खुलाइदिउँ आज।
खोला गर्नुभयो
खोइ त्यो त म खोलेको पनि छैन, केही चाहिँ हेरेकै छैन मैले।
हो होइन। गिफ्ट चाहिँ आएको हो भाइलाई गिफ्ट अहिलेको जन्मदिन यिनको गिफ्ट भनेकै यिनलाई सहयोग गर्नु हो कि, त्योभन्दा ठुलो कुरा अरू केही पनि होइन। जो यिनी बिरामी स्टार्ट भएदेखि नै यिनलाई सहयोग गर्नु भनेको यिनको जन्म नयाँ जन्म भएको हो नि त, नयाँ जन्म त्यही नै यिनको गिफ्ट हो कि होइन। यिनलाई अहिले बर्थडेमा छुट्टै स्पेसल भयो र छुट्टै गिफ्ट भन्ने हुँदैन। यिनी जब बिरामी भए, बिरामी हुँदाखेरिको अहिले यिनको अवस्था छ नि, त्यो नै यिनको नयाँ जन्म हो, त्यो नै यिनको गिफ्ट हो कि। त्यही भएर अब भाइले सक्दो म भन्छु, भाइले लाएको, भाइले खाएको, भाइले हिँडेको त्यो टिप्पणी गर्नुभन्दा पनि भाइ कसरी खुसी छ होइन, के कुराले खुसी छ त्यो कुरा चाहिँ एकदम बुझिदिनु होला। कतिपय मान्छेहरूले यो भाइ यसरी लाएर हिँडेको छ, यसरी अरे बिरामीले लाउन पाउँदैन भने, बिरामीले खान पाउँदैन, बिरामीले राम्रो लुगा लाएर हिँड्न पाउँदैन, राम्रो फोन चलाउन पाउँदैन, त्यो भनेको हाम्रो एउटा एकदम सानो सोच हो कि। मैले चाहिँ उसलाई खुसी, उसले आइफोन बोकेको थियो नि त एउटा, कति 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 कमेन्टमा मैले देखेँ, अनि मैले हाम्रैतिरको पनि देखेँ, मैले नै भने हो बोक भनेर। उनलाई गिफ्ट पठाउँदा पनि उनले खोलेको थिएनन् कि। मैले भने तिम्रो खुसीको लागि पठाएको गिफ्ट हो, अरूको लागि किन डराउनु भनेर। बिरामीलाई हौसला दिने हो कि तैँले यो चलाएछन्। कतिपय मान्छेले तिमी यस्तो लुगा नलाएर हिँड, बिरामी भएरै बस, बिरामीको जस्तै अनुहार गरेर बस अनि सहयोग आउँछ। त्यो भनेको एउटा सेल्फिस पन भयो कि। यिनलाई त हामीले जति खुसी राख्यो, यिनले चाहेका कुराहरू हामीले अगाडि बढायो भने पो यिनी अनि कन्फिडेन्स बन्यो नि त, ला सबैजनाको सपोर्ट छ, सबैजनालाई पैसा पनि सहयोग गर्नुभएको छ, गिफ्ट पनि सहयोग गर्नुभएको छ, हौसला पनि दिनुभएको छ भन्ने। यहाँ त कस्तो छ भने ला तिमीले यति राम्रो लुगा लाएर किन हिँडेको, तिमी यस्तो लुगा नलाऊ भन्ने मान्छे नि भेटेर कि यिनलाई। भनेपछि त्यो त एकदम not good क्या, एकदम न्यारो माइन्ड।
न्यारो माइन्डेड।
त्यो भनेको एकदम न्यारो माइन्ड हो। जो कोहीले भन्नुभयो होइन, एटलिस्ट मेरै नजिकै मान्छेले भन्नुभयो भने तपाईँ एकदम गलत हुनुहुन्छ। उसको ऊ सन्चो छ अहिले त हामीले हेर्दा सन्चो छ, के थाहा हामीलाई, उसका इच्छाहरू त पुरा गर्न दिनु पऱ्यो नि त होइन र।
एकदमै।
बिरामी छ भन्नु बित्तिकै बेडमै सुत्या मात्रै बिरामी हुने र बाहिर अलिकति खुल्ला भएर फ्रेस भएर हिँड्दाखेरि बिरामी नहुने भन्ने हुँदैन नि त। त्यही भएर त्यो सोचाइ तपाईँहरू चेन्ज गरिदिनु होला। किनभने म त यिनलाई जे खुसी मिल्छ, मैले है तिमीलाई कति भन्छु भाइ तिमीलाई जे खुसी मिल्छ त्यही गर, केही कुरा पछि नगर, तिमीलाई जे लाउन मन छ लाऊ, जे खान मन छ लाऊ, जहाँ जान मन लाग्छ जाऊ, घुम्न मन लाग्छ घुम, ट्याक्सी महँगो 5000 भए पनि घुम कि, भोलि बिहान के छ हाम्रो भोलि त देखाएको छैन नि त। अनि त्यही भएर म त्यो सोच चाहिँ चेन्ज गरिदिनु होला भन्छु। अनि सहयोग गर्ने मान्छे सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले आज खास यो राख्नुको कारण पनि के हो भन्दा यिनको बर्थडे त 12 गते हो, म 12 गते यहाँ थिएन। मलाई धेरैजनाले क्वेसन गरेको भएर चाहिँ म अब सबैलाई म्यासेज रिप्लाई गर्न नसक्ने भएको कारणले मैले इन्टरभ्यूबाटै म यस्तो यस्तो कारणले बिजी थिएँ र भाइको बर्थडेमा चाहिँ सहभागी हुन पाएन। मलाई कस्तो नराम्रो पनि लागिरहेको थियो कि अब यस्तो टाइममा ला अब आफ्नो काम पनि गर्नु पऱ्यो हेर होइन, आफ्नो काम पनि छुट्टै पार्छ, काम नगरी कसरी खानु भन्ने जस्तो पनि लाग्यो। फेरि यिनको बर्थडे मैले हेरेकै छैन कि, मैले त्यो बर्थडेको केही पनि हेरेको छैन, मलाई हेर्न मन लागेन कि, कस्तो आफैलाई नरमाइलो लाग्यो। म कस्तो यत्रो पछि लागि लागि यिनको बर्थडेको दिन मलाई कस्तो टाढा हुनुपर्ने भएको, कतिसम्म म लेखा न जिन्दगीमा लेखेको हुन्छ भोगेको हुन्न भन्छ नि, लेखेको हुने रहेछ जस्तो लाग्यो। त्यही भएर मैले मेरो बर्थडे भाइको र मेरो झगडा भएको होइन, भाइलाई मैले छोडेको छैन, मेरो विशेष कारणले चाहिँ म टाढा भएको भएर आज चाहिँ मैले स्पेसल बर्थडे गरिदिएको।
धन्यवाद मेरो दिदी, thank.
Thank you, thank you. केही छ?
त्यही दिदीले अगाडि भनिसक्नुभयो कि धेरैजना मैले धेरैको मुखबाट पनि सुनेको, हाम्रो अनामनगर चोक चोकमा बसेर लगभग ए आदिले फेरि यस्तो भन्नुभयो अरे, अब संचिता बिर्खकै पछि लाग्नुभयो, उनीहरूको सम्बन्ध के हो भनेर। अब दिदी भाइ जस्तो यस्तो पवित्र हाम्रो सम्बन्ध, पवित्र नातालाई अब तपाईँहरू त्यस्तै सोच्नुहुन्छ भने अब मेन कुरो आफू जस्तो अरूलाई त्यस्तै देख्ने हो, त्यस्तै गलत नियत भएको मान्छेहरूले नै हामीलाई गलत देख्ने हो। हाम्रो पवित्र नाता, हाम्रो सम्बन्ध कि त भगवान्लाई थाहा होला कि त हामी दुई
ए तिम्रो मेरो सम्बन्धलाई पनि औँला उठाए रे।
त्यस्तो भन्नुभयो अरे। अनि प्लस अनि मैले यसो लगायो भने अब म के नाङ्गै हिँड्नु त, कपडै नलगाएर भन्नु त, अनि कपडा राम्रो लगाएर हिँड्छ भनेर त्यतिसम्म भन्नुभयो। अनि प्राय
हेर त मैले हरेक ठाउँमा भाइ भाइ लेखेर हाल्छु, अनि उसको मेरो भाइको सम्बन्धमा औँला उठाउनु भने कस्तोसम्मको सोच हो भने कि कति पाप लाग्ला त्यो मान्छेहरूलाई।
होइन, यस्तै छ कि समाजको नियतै यस्तै हुन्छ।
अनि हाम्रो कलाकारहरू यस्तो बरु उहाँहरू, किनकि उहाँहरूसँग हामीले जबरजस्ती नै गरे होइन नि त, तपाईँले मलाई दिनै पर्छ भने हामीले भनेको नि त कसैलाई यति बरु उहाँले बरु नदिनु त्यसरी नभनिदिनु भन्छु कि त्यसरी अब दिनु भएको छ कि नै अनामनगर चोक चोकमा बसेर यो अवस्था मलाई हौसला दिनु मलाई हुन्छ नि त।
छैन छैन छैन।
अहिले मलाई हौसलाको कति खाँचो छ, सबै पैसा दिएर मात्रै आफ्नो पैसा नदिएर नहुने, पैसा दिनै पर्छ भन्ने पनि छैन। सो मेन कुरो भनेको हौसला, उहाँले मलाई हौसला दिनु कहाँ कहाँ चोक चोकमा बसेर।
हो अनि अझ एउटा कुरा भन्छु ल, सरी मैले बिर्सेको थिएँ, मैले स्ट्याटस पनि ल्याएको थिएँ कि होइन। कस्तो हुन्छ भने अहिले यिनी बिरामी हुन् कि, अहिले यिनी कसैको टिकटक बनाइदिने, कसैको गीत सेयर गरिदिने, कसैको गीत गाइदिने अवस्था होइन कि। हाम्रै फिल्डको कति कलाकारहरूको म्यासेज छ कि, म त यसरी देखाउन पनि सक्छु, कतिसम्म सोचेर भनेको हो कि यो भाइको भ्यू गयो भन्ने बित्तिकै यो भाइलाई टिकटक बना भन्ने हो त, लिङ्क समेत सेयर गरेको छ कि। भनेपछि त्यस्तो अवस्थामा पनि भाइलाई टिकटक बना भन्ने हो कि एउटा त्यो टिकटक बना भन्नेको ठाउँमा त गेटुल छन् भाइ तिमी राम्रोसँग आफूले पैसै, सबैभन्दा ठुलो कुरा हेर पैसा पनि होइन कि, यिनलाई एउटा म्यासेज गर्न त सक्थ्यो होला नि त। कति म्यासेज छन् कि बेबी टिकटक बनाइदेऊ त भनेर, यो भाइलाई टिकटक बनाइदेऊ भन्ने हो त, यो टाइम हो टिकटक बनाइदेऊ भन्ने। यति रिस उठेर बेबी मैले त स्ट्याटसम्म लेखेको हो कि। भनेपछि मान्छेहरू यस्तो छ होइन, हामीले कसले के गर्यो भन्नुभन्दा पनि तिमी ठिक हुनु, सहयोग गर्ने मान्छेले पनि सहयोग गर्नु भएको छ हामीलाई होइन।
भोलि तिमी ठिक भइसके पछाडि सञ्चितालाई
भोलि तिनको जवाफ दिउँला, देखाउँला, हामी सबै कुरा देखाउँला होइन। अब मैले बिर्ख भाइको पैसा उठाएको छु, मैले कति उठाएको छु मलाई थाहा छ, तर मैले कहाँ कसको अकाउन्टमा उठाएको छु भन्ने त्यो कुरा पनि त मलाई थाहा छ नि त होइन। त्यही भएर अनि
त्यो त बिर्खकै एकाउन्टबाट उठाउनु भएको होइन?
त्यही त कि त अब त्यो दिदीको र मेरो कुरा हो कि, किनकि दिदीले अब उहाँहरूले भन्नलाई त जे पनि सोचेर भन्लान्, आखिर दिदीले आफ्नो एकाउन्ट राखेका छन् कि राखेका छन् कतिपयलाई त थाहा पनि होला। किनकि जब म बिर्खलाई सहयोग गर्छु एकाउन्ट दिँदा पनि दिदीले सुरुमा मेरो क्युआर दिनुहुन्छ, त्यसमा पनि उहाँ दिदीले छुट्टै ल्याएर खाए पनि त ऊ मान्छेले त पछि मलाई फोन गर्छ नि त, भाइ मैले सञ्चिताजीलाई यति पैसा पठाएँ तपाईँले पाउनुभयो कि भनेर होइन दिदी।
भनिहाल्छ नि, अभियसली भन्छ कि, भनिहाल्छ नि। उसको नम्बरमा,
अझ विश्वास नगरेर सुरुमा बिर्खकोले कतिपयले त फेरि मलाई नै विश्वास गर्नुहुन्न होइन, बिर्ख हो कि होइन, फेक आइडी हो कि भनेर।
उसको नम्बर मलाई भन, मलाई मेरो।
संचिता दिदीलाई हजुर उहाँको नम्बर दिनु त, दिदीले मलाई फोन गरिसके, मैले दिदीले उहाँहरूले जब भिडियो हेरेँ उहाँको गरेँ, अहिले यस्तो फ्याकहरू धेरै भइरहेको हुन्छ, धेरैजनाले एउटालाई दिन्छु भनेर त्यसको नाममा खाएर हिँड्छन्, त्यस कारण हामीलाई विश्वास नलागेर बाबु तिम्रो अवस्था त्यस्तो देखेर सम्बन्धित मान्छेले पाओस् भनेर हामीले त्यस्तो गर्ने अब भनेर भन्नुहुन्छ। अझ फेरि सरी पनि भन्नुहुन्छ होइन, त्यसमा सरी छैन, त्यो जोको लाइन लाग्ने हो। हामीले पनि भोलि कोही अब यदि म सन्चो भएछु भने भोलि म जस्तो मान्छेलाई त मैले सहेर बस्न सक्दैन, किनकि आज मलाई मेरो यत्रो नेपाली भगवान् रूपी दर्शक श्रोताहरू सबैजनाले मलाई बचाउनको लागि यस्तो गर्छन् भने भोलि एउटा मेरो ठाउँमा कोही म जस्तै हुन्छ भने चाहिँ म चुप्प लाएर त बस्दैन नि त, मैले पनि भोलि गर्नुपर्ने क्वेसन त्यही नै हो।
त्यस कारणले अब म एकदम धेरै यस्तो दिदी पाएको छु, खुसी छु। हामी दिदीभाइको नाता के छ, सम्बन्ध के छ, हाम्रो सम्बन्ध के छ, हामी दुइटालाई थाहा होला। नबुझेर तपाईँले अनावश्यक कुरा चोकचोकमा बसेर नगरिदिनु होला। यदि गर्नुहुन्छ भने त्यसको सट्टामा हिजोको दिनमा म उठ्नै नसकी बेडको बेडै हुँदाखेरि ओहो बिर्खलाई के भएको छ है बिर्खसँग भनेर तपाईँले त्यो गरे, त्यो त गर्नु नगर्नु उनीहरूको खुसीको कुरा हो, त्यो नगरे नि। तर यसरी कुरा काट्ने बिचमा अधिकार छैन। तपाईँ होला आफ्नो ठाउँमा कतै हजारौँ गीत चलिकन चल्नुभयो होला, वा तपाईँ एकदमै धेरै ठुलो हुनुहुन्छ होला, त्यो तपाईँको ठाउँमा होला। तर त्यो ठुलो भयो भन्दैमा चोकचोकमा बसेर हाम्रो कुरा चाहिँ नकाटिदिनु होला, किनकि हामी जस्तो छौँ जे छौँ ठिक छौँ। हजुरहरूले त्यो गर्नु नै भएन भने हामीले जबरजस्ती गरे होइन नि त। अब बरु दिइकन त्यस्तो चोकचोकमा त्यसरी त्यो कुरा सुनाउनु भने कुरा त जहाँबाट पनि पुगिहाल्छ नि, पुग्दैन त। आज एउटाले गरे भन्नु पो नभन्लान्, तर बाहिर बाहिर कुरा त सुनिन्छ नि, को कोले के के भने सबै कुराहरू थाहा नि। त्यस कारणले तपाईँहरू जस्तो मान्छेले बरु त्यस्तो भनिकन 500 रुपियाँ दिएर त्यहाँ 5000को बेइज्जत गरिदिनुहुन्छ भने चाहिँ बरु हजुरहरूले नदिनु भन्छु कि।
Okay, thank you, thank you so much.
धन्यवाद।
Thank you.
Thank you, thank you.